कोशी प्रदेश पर्यटन वर्ष 2082 को सुरुवात तेह्रथुमको तिनजुरे मिल्क जलजले टीएमजे क्षेत्रबाट हुँदैछ। चैत 27 गते गुराँसको राजधानी क्षेत्र टीएमजेमा पर्यटन वर्षको औपचारिक कार्यक्रम गर्ने प्रदेश सरकारको योजना छ। राताम्मे गुराँस फुलेको स्थानबाट पर्यटन वर्षको उद्घाटन गर्ने तयारी भए पनि यस वर्ष गुराँस भने फुलेको छैन। गुराँस फुलाउन अहिले अनेक जुक्ति लगाउन थालिएको छ। दमकलबाट लगेर गुराँसका रुखमाथि पानी फाल्न थालिएको छ। केमा केन्द्रित हुने भन्ने विषयमा अल्मलिँदा पर्यटन वर्ष सोचे जस्तो प्रगति हुन नसकेको पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव विकास घिमिरे बताउनुहुन्छ।
हामीले देखेको पर्यटन काठमाडौँको पर्यटन हो, पर्यटन मन्त्रालय र पर्यटन विभागको, नेपाल पर्यटन बोर्डको पर्यटन हो। त्यो पर्यटन 50 वर्ष 40 वर्षको उमेर काटिसकेको पर्यटन हो। हाम्रो पर्यटन मन्त्रालय 5 वर्ष अगाडि 6 वर्ष अगाडि स्थापना भएको र हामीले धेरैभन्दा धेरै अनि फुट्दै जुट्दै फेरि आउँदै अनि त्यसपछि धेरैभन्दा धेरै चाहिँ हामीले पर्यटनको नाममा भौतिक पूर्वाधारहरूतिर अलि धेरै बजेट खर्च गरेको, इन्जिनियरिङ कामहरू अलि धेरै गरेको, तर यसरी प्रमोसनल कामहरू चाहिँ पर्यटनभित्र त्यति धेरै नगरिरहेको अवस्था हो।
फुट्दै ओर्दै।
पर्यटन वर्ष मनाउन सरकारले चालु आर्थिक वर्षको बजेटमा 10 करोड रुपैयाँ विनियोजन गरेको छ। तर उक्त रकम बाँकी 3 महिनाको अवधिमा खर्च हुने सम्भावना भने छैन। कोशी प्रदेश पर्यटन वर्ष 2082 उद्घाटनको नजिक आइपुग्दा पर्यटन, वन तथा वातावरण मन्त्रालयले पर्यटन वर्षको नारा, लोगो र मस्कट तयार पारेको छ। मन्त्रालयले कोशी प्रदेशको हिमाली क्षेत्रमा पाइने हाब्रेको मस्कट प्रयोग गर्ने निर्णय गरेको छ भने नेपाली राष्ट्रिय झण्डाको कभरमा विश्वमा कोशी टप्पु मात्रमा पाइने अर्नाको प्रतीकसँगै सगरमाथा, पहाड, तराई, कोशी नदी र सुन्दर प्राकृतिक सम्पदा झल्काउने प्रकृतिहरू प्रयोग गरी बनाइएको लोगो प्रयोग गर्ने भएको छ। पर्यटनसँगै प्रदेशका रमणीय क्षेत्र र पहिचानलाई थप उजागर गर्ने उद्देश्यका साथ धेरैभन्दा धेरै स्वदेशी तथा विदेशी पर्यटक भित्राउने लक्ष्य प्रदेश सरकारको छ। तर सरकारसँग पर्यटकको तथ्याङ्क अभाव देखिएको छ। नेपाल राष्ट्र बैंकले भारतबाट प्रवेश गरेका गाडीको संख्याको आधारमा लिएको तथ्याङ्क बाहेक अरू विश्वसनीय तथ्याङ्कको अभाव देखिएको छ।
राष्ट्र ब्याङ्कको तथ्याङ्क बाहेक नेसनल लेभलमा तथ्याङ्कमा राष्ट्र ब्याङ्कले एउटा सर्वेक्षण गरेको छ, त्यही तथ्याङ्क बाहेक अरू तथ्याङ्क कुनै हामीसँग आधार छैन। र हामीले योपल्ट यो पर्यटन वर्षभित्र यो तथ्याङ्कलाई कसरी व्यवस्थित गर्न सकिन्छ, जसको कारणले आगामी योजना बनाउन सकिन्छ भनेपछि एउटा पर्यटन वर्षभित्रको एउटा कार्य योजनाभित्र हामी राखेका छौँ। यद्यपि यो यसको विषयलाई लिएर खर्च कति गर्न सक्छ एउटा पर्यटकले आउँदाखेरि कोशी प्रदेशमा कति दिन बस्ने गरेको छ र बसाइलाई अवधि लम्ब्याउनलाई के गर्नुपर्छ जस्ता कुराहरू पनि हामीले विश्लेषण गरेका छौँ।
पर्यटन वर्ष घोषणा गरेको सरकारले भारतीय पर्यटक धेरै ल्याउने बताएको छ। तर भारतीय पर्यटकलाई सीमा क्षेत्रमा प्रवेशमा कडाई गर्ने गरिएको छ। उनीहरूलाई सहज वातावरणमा नेपाल भित्र्याउने विषयमा कुनै स्पष्ट नीति वा व्यवस्था तय गरिएको छैन। स्थानीय उत्पादन तथा मौलिक परिकार प्रवर्धनबारे पनि प्रदेश सरकारले चासो देखाएको पाइँदैन। विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।